Subscribe now and press the bell icon. Never miss an update.
नमस्ते। यहाँलाई यो खबर सुनेर पक्कै पनि आश्चर्य लाग्न सक्छ। नेपालले पनि यति ठुलो देशलाई यति धेरै सहयोग गर्न सक्छ भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ, तर यो कुरा साँचो हो। विश्वकै शक्तिशाली देश भनेर चिनिने चाइना यति बेला अति नै चिन्ताजनक स्थितिमा पुगेको छ। कारण कोरोना भाइरसको प्रकोपले चिनिया नागरिक यति बेला छटपटाइरहेका छन्। विगत 3 महिनादेखि फैलिँदै आएको कोरोना नामक भाइरसको गतिले सयौंको ज्यान लिइसकेको छ। छिमेकी देश चीन कोरोना भाइरसको शिकार हुँदा नेपाल सरकारले सहानुभूति देखाउँदै केही मद्दत गर्ने निर्णय लिएको छ। त्यो के त भनेर सायद हामी आश्चर्य पर्न सक्छौँ। यत्रो 1 लाख मास्क कोरोना भाइरसको सङ्क्रमणदेखि बच्नको लागि नेपाल सरकारले 1 लाख मास्क चिनिया सरकारलाई दिने निर्णय गरिसकेको छ। सरकारप्रतिको यो अविस्मरणीय योगदानलाई सम्मान गर्दै राम्रो कामको खुलेरै प्रशंसा गरौँ, नराम्रो कामको मात्रै विरोध गर्ने त हामी नेपाली सबैको मानसिकता नै भइसकेको छ। त्यसले गर्दा नराम्रो कामको पनि उति नै विरोध गरौँ जति हाम्रो नैतिकताले दिन्छ। तर विरोध गर्ने बेला हामी नैतिकतालाई पार गरेर विरोध गरिरहेको हुन्छौँ। तर आज नेपाल सरकारले चिनियालाई 1 लाख मास्क सहयोग गरेको कुनै मिडियाहरूमा नसुन्दा चिन्ता लाग्छ।